यही ठाउँमा छ नि त मुख्यमन्त्री, बाटो चाहिँ अनि के हो, उहाँहरूले पहल गर्नुपर्छ यसो।
दर्शकबिन, अन्तत 9 वर्षीय नानी जस्मिन राईको आफ्नै बारीमा यसरी अन्त्येष्टि गरिँदै उनको मृत्यु साधारण ज्वरो आएको कारणले गर्दा र सो ठाउँमा चाहिँ यातायातको सुविधा, बाटोघाटोको राम्रो व्यवस्था नभएको कारणले गर्दा, समयमा हस्पिटल पुर्याउन नसकेको कारणले गर्दाखेरि निधन भएको भन्ने कुरा छ। र पुरा भिडियोको लागि योभन्दा अगाडि हालिएको भिडियोहरू हेर्नुहोला, च्यानल भिजिट गर्नुहोला भन्दै लागौँ पुरा भिडियोतर्फ।
हैन?
बिमारी जस्तै नदेखिने क्या नानी, ऊ एकदम खेलिरहेको सन्चै छ जस्तो हो टाइममा।
ए
अनि हाम्रो ठाउँमा सुविधाहरू भइदिएको भए यस्तो भोग्नु पर्दैन थियो। अब हाम्रो ठाउँमा धेरै मुख्यमन्त्रीदेखिको होइन धेरैकोहरू हुनुहुन्छ, तर हाम्रो ठाउँमा हेर्नु एउटा सिटामलका लाउँदै गर्दै गएको यहाँ तल बाटोमा आधी बाटो पुगेपछि बाटो यस्तै त हो है, पानी आएको जस्तै।
बोल्दै हुनुहुन्थ्यो त्यो दिन।
यही ठाउँमा छ नि त मुख्यमन्त्री, बाटो चाहिँ अनि के हो, उहाँहरूले पहल गर्नुपर्छ यसो।
करमचोर भन्ने ठाउँमा छु र यो घरमा चाहिँ एकदमै ठुलो वज्रपात परेको छ।
चाउर
सानो नानी, भर्खरै 9 वर्षको नानीको चाहिँ अकस्मात निधन भएको छ। के भएको थियो, के बिरामी हुनुहुन्थ्यो र एक्कासी यस्तो वज्रपात आइलाग्यो र तपाईँहरूले त्यो चाहिँ होडबाजी, कुर्सीको होडबाजीको कारणले गर्दाखेरि आज एउटा आमाले छोरी गुमाउनु पर्ने अवस्था छ। आफन्तहरू सानो एउटा सिटामल नपाएर मर्नुपर्ने अवस्था छ। यति सुगम ठाउँ, यति सम्भावना बोकेको ठाउँ आज एकदम उता हुम्ला जुम्लातिरको जस्तो, कर्णाली जस्तो एकदम विकट बन्नु परेको छ। तर वास्तवमा विकट त होइन। यहाँदेखि ढुङ्गा हान्ने भने तुमलिङटार एयरपोर्टमा पुग्छ। एयरपोर्ट यहीँ छ। अलिकति सानो नानी, 9 वर्षको नानी, अब यो त कसैले कल्पनै गरेको थिएन। खेलिराखेको नानी आँखै अगाडि गुमाउनु पर्दाखेरि त्यो मनमा
खोइ कसलाई माग्ने सहयोग, अब त्यस्तो सहयोग माग्ने ऊ पनि भएन, आत्तिएर एक्कासी आएपछि अब हामीले कसलाई सहयोग माग्ने।
अनि बोकेर लानुभयो झ्याउ पोखरी।
हजुर, झ्याउ पोखरी लग्यौँ अनि झ्याउ
कहाँ लानुभयो? यति राम्रो ठाउँ छ, यति उर्वर भूमि छ, यति राम्रो ठाउँ छ। यो ठाउँ रुद्राक्षको खानी हो। यहाँ करोडौँ अरबौँको व्यापार हुन्छ। यति राम्रो ठाउँ छ र पनि एउटा जाबो एउटा पुल नबनिदिनाले गर्दाखेरि यो ठाउँका नागरिकहरूले एउटा सिटामलको गोलीसम्म नपाएर मर्नुपर्ने बाध्यता छ। यो एउटा प्रतिनिधि घटना मात्रै हो। यो त हामी देख्छौँ कैयौँ स्ट्रेचरमा उ गर्दै गर्दै फेसबुकमा तपाईँहरू देखिराख्नु भएको छ। यो यति सुगम ठाउँ भएर पनि दुर्गम जस्तो मान्नु परेको छ। पचासौँ नभएर लगभग तुमलिङटार एयरपोर्ट चलेको कति वर्ष भयो कसैलाई थाहा छ? यहीँनिर आँगनमा एयरपोर्ट छ, घरदेखि डिलदेखि एयरपोर्ट देखिन्छ, खाँदबारी छ, तर एउटा खोलामा पुल नलाइदिनाले गर्दाखेरि बाटो बनेन। पुल नभएपछि सामानहरू ल्याउन गाह्रो हुन्छ। यतापट्टिको बाटो हिलामै छ, पानी पर्दाखेरि चिप्लेर हिँड्न सकिँदैन, बाइकसम्म ट्र्याक्टरसम्म कुद्दैन, पानी नपर्दा धुलै धुलो। अनि आवाजात नहुनाले गर्दाखेरि यहाँनिर गाडीमा कतिवटा गाडी फेर्नुभयो तपाईँहरूले? स्ट्रेचर पनि युज गर्नु पर्यो होइन?
हामीले स्ट्रेचर दुईवटा अब यता ल्याउँदा पनि उता लाँदा पनि होइन, अनि बाइक एकचोटि अनि गाडी दुईवटा।
स्ट्रेचर दुईचोटि, बाइक एकचोटि कि एकचोटि, अनि गाडी दुईटा गरेर मात्रै हस्पिटल पुग्यो।
हजुर
त्यतिन्जेलमा नानीको अवस्था एकदमै अब नाजुक हुँदै गइसकेको थियो। यहाँनिर सरकारलाई एकदमै गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु र यहाँ जनप्रतिनिधिज्यूहरू को को आउनुभएको छ, त्यस्तो पानीमा पनि तपाईँहरूले लानुभयो।
हजुर हजुर लगेको।
यहाँदेखि त हिँडाउँदै बोकेर लानुभयो होला।
बोकेर लगेको दुईजनाले नसकी नसकी आफूभन्दा ठुलो नानीलाई।
अनि यस्तो चिप्लोमा कसरी लानुभयो? म त लडेँ अहिले, मर्ने गरी लडेँ अहिले।
अब के गर्नु, बाध्यता परेपछि त्यस्तो। अब तपाईँहरूले ल्याउनु ढिलो गर्नुभयो त्यस्तै भन्नुभयो। अब हामीले टाढोबाट ल्याउनु सकेनौँ भन्यो, अब गाडी पाउँदैन भनेको बेलामा भने। शङ्का त अब त्यस्तो खासै शङ्का त के मान्नु के।
दर्शकबिन, यतिखेर म जस्मिन राई, मृतक सानो नानी जस्मिन राईको घरमा छु र उहाँको शव यहाँभित्र र सरसर्ती कुरा बुझ्दै गर्दाखेरि चाहिँ मैले यहाँनिर चाहिँ खासमा म यहाँ आएँ, मैले दुःख पाएँ अनि चाहिँ मैले आक्रोश पोख्न खोजेको होइन, तर सरसर्ती कुरा बुझ्दाखेरि यो बिरामी नानीलाई बोकेर यता र उता हिलामा चिप्ल्याउँदा चिप्ल्याउँदै लास्टमा संसारबाट बिदा हुनु पर्यो। यो पानी झरीमा यहाँनिर धेरैजना भेला हुँदै हुनुहुन्छ, धेरैको मनमा कौतूहलता छाएको छ कि कसरी यस्तो घटना भयो। तपाईँहरू चाहिँ नानीको साथीहरू हो?
साथीको दिदी नानीको।
लो अब हामी उ गर्छौँ कि तिमीहरू एकछिन उ भयो अनि पूजा गरौँ, हामी लुगा लगाइदिन्छौँ क्या, हुन्छ यहीँ नै। कता मदन बोक्नुलाई बोला न भोपाल।
यहाँ खोइ त बन्धनहरू
बन्धन ऊ काँटी लाउने हो,
होइन तलबाट समाउने बाहिर
यस्तो गरेर लाने हो क्या। अब
यहाँ गर्नुपर्छ क्या,
यहीँ गर्ने हो उनीहरूले। अब यहीँ बेलुकैदेखि राखेको अनि किन बाहिर निकाल्छन्, दुई दुई ठाउँ किन सारिरहनु? अब यहाँबाट निकालेपछि सिधै लाने हो क्या।
ठाउँ त सार्नुपर्छ कुन त अन्त
अब बेलुकैदेखि राखेको यहाँ यसो गर न, त्यो अलिक खिच, कपडा पनि अलिक छोटो लिएछ क्या हो।
लामै छ त्यहाँ उचाल्नु उहाँ
उचालो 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 कपाल
उता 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 उता।
ल अलि पर्ख।
अनि एउटा कुरा दाजु, अनि पूजा चाहिँ कहाँ गर्छ? यहाँ
यहीँ यो मुख राखिदिने हो।
टिकाहरू त त्यो निधार खुल्लै हुँदा लगाइदिए पनि हुन्छ नि त अलिअलि।
त्यो गर न,
त्यो पैसाको टिका त्यही राख्नु।
काटी पनि पर्दैन त।
लुगा लगाइदिएको।
त्यो एकजनाले उनु भयो भरे फुस्काउने तपाईँ नै। यहाँ अहिले पूजा गरिसकेपछि गरौँ ल। उल्टो बाँध्नु त त्यहाँ तिनवटा बाहिर छ ज्वाइँ, त्यहाँ बाँधिराख्नु त।
त्यहाँ एकजनाले,
दुईवटा यहाँ उहाँ तिनजना। लु यो लगा न तैँ, भरे तैँले नै खुस्काउने एकैजनाले।
म त यहाँ लाएँ त अनि
यता अलिक छोटो भयो
माइलाले अनि त्यहाँ अर्को
कपडा बेर्छ अलिअलि उचालो उचालो यतिकै रहेछ, पुग्छ ल पुग्छ।
होइन, कपडाले बेरेर
यिनीहरू भित्रै हिजोदेखि भित्र राखेको छ, भित्रै बनाएको।
मलाई बोतलमा पानी थाप्दै झ्याप्दै गर्छु अस्तिसम्म। अन्त म अस्ति नुहाउनु आएको, यिनीहरू यो र परको नातिनी, म उता लुगा धुन्छु, त्यो ठुलो बोतलमा पानी थापेर खनाइदिन्छ मलाई। के गर्नु?
बाह्रलाई
लु माला लगाइदेऊ, माला पूजा गर लु।
लु पूजा गर्नु लु सबैजनाले, लु माला साला
अब माला लाऊ पहिले तैँले।
सबैजनाले लु।
छोडिदिउँ है बाटो यता उता हिँड्नु।
यताबाट होइन, उताबाट निकाल्छ,
यहीँबाट सिधै
यहाँबाट निकाल्दैन न, यताबाट निकाल्ने हो र उताबाट रेडी गरिराख्नु भएको छ।
यहीँबाटै यहीँबाटै निकाल्ने अरे, यहाँबाटै यसो निकाल्ने अरे, यतै निकाल्ने अरे।
हजुर, यताबाट उताबाट, उताबाट हो, उता रेडी गरेको छ हेर्नु त बाहिर
कहाँ राख्यो?
यता बाहिर।
त्यो के के बनाउँदो रहेछ, चिप्लिनु होला है आमा।
पूजा यिनीहरूले गरेपछि गर्छु म,
उता त्यो बनाइराख्नु भएछ क्या।
पहिले तिमीहरूले गर न, आँखामा नलाऊ।
बरु यता
बनाएको होइन हौ, त्यो कपडामा बेरेर निकालेको नि त। अब उहाँ पर
सबले गर सब। ए
बाहिर भएको भए चाहिँ खुल्लामा हुन्थ्यो।
माला
खै लब्याहरू
कान्छी लु बिदाई टिका लगाइदिएर आउनु।
के गर्नु त्यस्तै हो। लौ छोरी यस्तै भयो भागकर्म, के गर्नु, तिमीले लिएर आएको यस्तै रहेछ। अरू को को छ अब? लु आगो
आगो बाँधेर
आगो बाँधिरहेछ
यो बोक्नेहरू पनि मान्छे ठिक गरौँ न।
त्यहाँ भइहाल्छ नि, बाहिर निकालौँ न, बाहिर यिनीहरू निकालेपछि भइहाल्छ नि। तिमीले खेल्नु यो खेल्नु होइन, तपाईँले खेल्नु भएको छैन नि, तपाईँले टाउकोमा खेल्ने।
के गर्नुपर्छ
यो बोक्ने अरू गर्ने, अनि त्यहाँबाट बाहिर आगो र त्यो अरू पोकाहरू
बोक्नेहरू सबै तयारीमा बस्नु। लोटा चाहियो एउटा
पानी यो एकजनाले बोक्ने।
भयो।
त्यहाँ तपाईँले खेल्नु लु अब
ए माथिबाट कपडा।
मजाले फुक मारेर खर्चेर यो डबल उमार्नु फेरि यस्तै हो भाउजू नरुनु। यहाँ
यहाँ
तिन पल्ट हस्, तपाईँको हातले
ए हात घोच्छ है
आफैले भोको
अर्को हात तपाईँले भेट्नु,
खै यो पनि भेटोस् न।
त्यही त भेट्ला। अर्को यहाँनिर हाल्नु,
कस्तो धोका दिएर गयो, के गर्नु?
अनि खोइ लु अब आगो आगो तपाईँ बोक्नु, यो यिनीहरू बोक्ने धानसामा
धानचाल बोक्नु त्यहाँ बोला न,
बाहिर निकालौँ त्यहाँ,
यो चाहिँ लाएर निकालौँ न।
होइन होइन
केही गर्दैन कान, अहिले फुक्छ नि त उहाँ, यहाँ बोकिन्जेल मात्रै हो क्या। कतापट्टि हो,
धान चामल
धान पनि
यता होइन, यसो छ यो।
अब त्यहीँ गर्नु।
अब बाटो छोडिदिनु है, अब यताबाट निकाल, यतैबाट बाटो छोडिदिनु।
यतैबाट हो, यतैबाट हो नि।
बुट अब यताबाट निक्लिने नि त।
यो बाहिर निकाल्ने के के हो
यो सबै बोक्ने चाहियो, बोक्ने
लु खोइ त अनि ल तपाईँले निकाल्दैन, लु निकाल्नु, लु
सबै निकाल्नु भएको। यो हाँडी बोक्ने पनि आउन लु। ओइ पाइला
बाहिर निकाल्नु
हँसिया छ त्यहाँ, फुटाउनु होला है।
म निक्लेँ है, आऊ है त्यहाँ। दाइ यता आउनु न साइडमा।
सबै लग।
ल उठा।
ओइ साइला त्यो एउटा
बदियाले छैन बदिया।
घुमाएर निकाल। उताबाट लाम।
ल
त्यो बदियाले अगाडि दियो होला हौ।
यस्तै हो अब।
नेउरी हो, नेउरी है। टाउको रोक्यो। खोइ चामल कसले बोकेको छ? ल्याउँदैछ। ऊ यता चामल बोक्ने चाहिँ अगाडि जाऊँ न, धान
अगाडि
यो छर्दै अगाडि चामल बोक्ने अगाडि जा।
म अगाडि जानुपर्ने।
अँ
कता राख्ने कुन साइड
अहिले यतै राख्नु ल।
ती चाहिँ नभनिहाल्नु है, साउलाई खाललाई दोष नदोषौँ होइन, नियमलाई चाहिँ हामीले पालना गर्नुपर्छ। बाउबाजेले साँच्चै भने तपाईँहरूको यो
राईहरूको चाहिँ पर्ने
त्यही हो क्या, त्यो पो हुन्छ त, फरक परिहाल्छ नि।
पैसा लाग्दैन
तपाईँहरू पत्याउनु छ मलाई 55 वर्ष पुग्यो भनेर।
सिरु र काँडा चलाउने हो हाम्रो बिजुवाहरूले, हाम्रो पहिले पुर्खौली हो भने। अहिले पातले सिरु ऊ खोज्दै हुनुहुन्छ, बिजुवाले जस्तो सुरा खोज्दै हुनुहुन्छ।
म डराइदिन्छु।
है भएर बुढा पाएका मान्छेहरू चाहिँ अगाडि बढ्नुपर्छ भनिरहेको छ।
हजुर
तपाईँ बुढो पाका हो।
खै ल के गर्नु सिकाऊ, म गरिदिन्छु। ल यो के गर्नु पर्यो? होइन होइन है,
पार्टीले होइन, पार्टीले भन्नुहुन्छ नि तपाईँ त्यो कुरै नगर्नुहोस् साँच्चै भन्दा। तर मैले बाबुबाजेले गरेको मैले 55 वर्ष भइसक्यो, तर सिरु र काँडाले गरेको छ कहाँ?
होइन, ठिकै छ त, त्यो आफ्नो आफ्नो संस्कार अनुसार हो कि होइन।
तर पनि मैले त्यो भनेको त छैन नि त।
गर्नु
जुनले पनि मनाउनुहोस्, तर मानिसलाई यो उमा जोस लगाउनु
ल अरू के गर्नुपर्छ लु भन्नुहोस्, लु के गर्नुपर्छ लु भन्नुहोस्।
चुङ्गे ल्याउनु, चुङ्गे तल झर्नु, चुङ्गे ल्याउनु।
ठिक छ।
अगरबत्ती अहिले होइन,
लु के गर्नुपर्छ?
अब देब्रे हातले एक एकवटा दिनु, एक एकवटा देब्रे हातले उल्टो बसेर
बहिनी कुन सुरमा?
देब्रे हातले यता नहेरिकन है, नहेरी
हौ त दिनु, हौ त सुरमा दिनु, सुरमा दिनु, एउटा सुरमा दिनु त।
देब्रे हातले
त्यसरी होइन, त्यसरी होइन, यता राख्नु नि यसरी।
पछाडिबाट
राख्नु, राख्नु, तल निहुरेर राख्नु, तल तल राख्नु हो।
नहेर्नु नहेर्नु
ल अब त्यो अर्को लिएर ठ्याक्कै यहीँ त्यसरी नै है।
पल्लोमा जानुहोस्, पल्लोमा।
यसमा हो फर्केर
देब्रेले हो त्यसरी गुड। अब यता आउनुहोस्, उता नफर्किकन यता आउनुहोस्। अब उ त्यसमा राख्नुहोस्, यो उता तल्लो सुरमा नहेरिकन। हो हजुर हजुर। अब फेरि माथिल्लो सुरमा जानुहोस्।
ठाउँ ठाउँ गएर
हजुर। अब फर्स्टमा राख्नु भएको, सुरुमा राख्नु भएकोलाई पखाइदिनुहोस् नहेरिकन। सुरुमा यो माथिल्लो
त्यसरी नै हामीले राईको
त्यही खनाइदिनुहोस्।
त्यहाँ खनाउनु एकतिर उता आयो, उता फालिदिनु ल, अनि खनाइदिनु, फालिदिनु उता, हौ त्यता फालिदिनु।
खनाइदिनुहोस्, खनाइदिनुहोस्, अब लास्टमा
यो
सेकेन्ड कुन चाहिँ राख्नुभयो दोस्रोचोटि?
हजुर, त्यसलाई त्यसै गर्नुहोस्, अनि त्यो उतै फालिदिनुहोस्।
यता उँभो फालिदिनु त, यता।
अब यता आउनुहोस्।
हेर्दा हुन्छ, केही हुँदैन, नआत्तिनु न, हेरेर फाल्नु न, यता फेरि कसको नाक भाँचिन्छ।
त्यसलाई पनि खनाइदिनुहोस् र यतै फालिदिनुहोस्। अब अन्तिमकोमा जानुहोस्। हजुर हजुर
अब सिकाउने मान्छेलाई दोष चाहिँ नदिनु भन्नु खोजेको मात्रै हो क्या मैले, त्यति मात्रै हो।
हजुर। अब यसले तपाईँले यसरी पछाडि फर्किँदै उल्टोबाट पाइलो मेट्दै आउनुहोस्। उता उता हो त्यसरी
पछाडि फर्किनु, पछाडि। सुरु गर्नु, मेट्दै जानु, मेट्दै जानु, सारक सुरुक बढाउनु त।
मलाई तानु है। अब को हुनुहुन्छ तपाईँहरूको?
उहीँ होला नि, अब अनि उहीँलाई
उहाँलाई पनि गर्न लाउनु अब छैन।
होइन होइन, उहाँले गरिहाल्नुहुन्छ, बोल्नु न।
यो बालौँ त यो होइन, उहीँ बाल्न
त्यसलाई बाँधेर कान्छ है, त्यसलाई त्यो टुप्पो भरेर नबनाउन, अलिक यस्तो सेभ गरेर बाँधेर गर न।
के भनेर भने अरूलाई पनि दोष आउँछ, मलाई पनि दोष आउँछ।
त्यस्तो नगरौँ न यो समय।
आउने जतिलाई
मदन दाइ, ऊ त पार्टी टिपेर फालिदिन्छ।
लेखाजोखा गर्ने त प्रभु नै हुनुहुन्छ, परमेश्वर नै हुनुहुन्छ।
हजुर निस्किनु यतै।
मेरो गल्ती भयो।
माथिबाट गर्नुपर्छ।
माथिबाट अब
हजुर यता आउनु।
यहाँबाट भ्याउँछ त?
होइन, यहीँबाट गर्ने हो यसो।
देब्रे हो।
हजुर देब्रे। लु तपाईँहरूको उबाट कुराबाट सातो बोलाइदिनु सबैको। लु आफ्नो समय पाछा पुकार्नु न।
तिनचोटि हान्नु भुइँमा, तिनचोटि हान्नु।
ठिक छ ठिक छ। अब यो तिन पटक गर्नु पुऱ्याउनु पर्छ।
अच्छा अब
अब त राख्ने
राख्ने हो।
ओछ्याइदिनु नानी। हजुर नै जानु जानु। हजुर अघि नै गल्ती भयो।
होइन होइन, हुन्छ, ठिक छ। अब ओछ्याउने काम पछि नै गर्दा हुन्छ, अरू जो झर्दा पनि हुन्छ क्या, टेन्सन।
अब झर्दा हुन्छ नि त, झराउने केटा।
अहिले ऊ पक्रिनु पनि पर्छ कि?
अर्कोजना पनि जानु न, मिलाउनु पर्छ।
त्यो के छ नानी, त त्यो चावलहरू छ।
उता।
शिर यता हो।
के त हो?
हजुर, सगरमाथा देखाउने हो नि त खासमा।
त्यो
दुई चारजना यहाँ उस्तै उस्तै
माथि सिधै ल्याउनुहोस्, यता सिधै।
लुगा भन्दा पनि त्यो
ए भन्ने मौका पाउँछ।
तन्ना ऊहरू।
ए
म यहाँ बिहानदेखि गइरहेको छु, मलाई भोलि मौका पऱ्यो भने मैले हाल्नुपर्छ खाल्टा। छेत्री बाहुन चाहिँ नआउने, नबोल्नु।
निकालिदिनु त यो शिरो हजुर।
त्यो मजा खुट्टैपट्टि राखिदिनु।
नानी हो, डर छ त्यहाँ हो।
नानी बुहारी, त्यहाँ बुहारी त्यो उँधो बुहारी छ है। आँसु नपार्नु है, उता आँसु नपार्नु है।
भरे भरे राखिदिनु। ल सबै त्यसो मिलाएर राखिदिनुहोस्।
हेर्नुपर्ने कहाँ भन्ने कुरा तल हेर्नु कि मोबाइलमा हेर्नु?
ठिकै छ, ठिकै छ त्यो।
चिप्लो छ हजुर, लडिन्छ है। यता पेलिएला है फेरि, अगाडि झरिएला।
लड्छ है, धेरै अगाडि नआउनु है।
बनाएको रहेछ नि त।
मैले अहिले भन्नु
सिरानीमा राख्नु, सिरानी बनाइदिनु।
यो सेतो तन्ना, खालि सेतो तन्ना मात्रै सुत्ने।
नानी साह्रै यता नआऊ ल।
चटक्क पारेर त्यो
यसरी यसरी मात्रै, उता उयो यहाँ जिउमा मात्रै।
ल ल ल, हुन्छ नानी,
अरू तन्नामा सुत्नै नमान्ने, यस्तो तिनवटा तन्ना छ, यसमै मात्रै, यसमै मात्रै।
लु अब ल्याउनु त।
के गर्नु पर्ने?
अब ल्याउनु न, ल्याउनु
ल्याउनु
ल्याउनु त।
मैले त
काटिदिनु न, अलिकति काटिदिने हो यो पनि, थोरै थोरै काटिदिनु। होइन छोडो छोडो, यो चाहिँ झिक्नु छोडो। अब उता
अन्त लाग्छ है फेरि।
बिस्तारै गर्ने, बिस्तारै गर्ने है। अरू के छ? जुत्ता,
बहिनीको जुत्ता त ल्याइएन।
जुत्ता चाहिँ लगाइदिन्थ्यो नि। यसो अलिअलि राख न, त्यो पुर्याइदियो किन
यो माला यहीँ होस् कि।
झिक्नु झिक्नु झिक्नु।
यहाँ दुख्छ नि त।
दुख्छ अब।
पर्खा एकछिन, त्यो सुन खुस्किन्छ।
सर तान न।
लु यता नगर।
तपाईँले बोक्दिनु न, मन्दिरले अब उसले दिपालले बोक्नु। अहिले फेरि नुहाउँदा भने
जस्मिन मैले कसलाई भन्नु?
पैसा पनि हाल्नुपर्छ है।
होइन, त्यो टिका लगाएको पैसा ऊ चोखेको दिन त्यो उसलाई ज्वाइँ चेलालाई दिनु टिका लगाएर त्यो
अरू केही छैन?
भाना भान्जीलाई।
जुत्ता नलाइदिने।
नङै काट्ने
पर्छ होइन,
के गर्नुपर्छ बुढा थाहा छैन।
जुत्ता त्यो नानीको बिर्सेछु।
लिनु पठाउनु नि कसले देख्यो?
लगाइदिनु
माथिबाट
ठुली ठुली नातिनी जाउँ, जुत्ता लिएर आऊ।
बहिनीको जुत्ता कता?
म त कोठामा जुत्ता छ, जुत्ता सेतो।
जुत्ता चाहिँ लगाइदिनु।
हातको काट अब।
जुत्ता
भरे
अहिले होइन,
माथि राख्ने।
ऊ पानी खनाइदिएको।
यो यस्तो गर्नु न, यस्तो पारेर।
ल्याउनु त।
कतापट्टि?
तल तल जाउँ न।
तल छौँ छौँ।
तल बस्नेले समाऊ है। तल झरौँ, तल तल तल।
अलिकति उता तान्नु मदन दाइ, तपाईँतिर अलिक तान्नु। मदन दाइतिर तान्नु न अलिक। सिधा म
कपालहरू मिलाइदिनु न।
शरीर अलिक सिधा बनाइदिनु।
कपाल सर्लक्क बनाइदिनु।
कपुर बत्तीहरू खोइ।
अब एकछिनै अहिले होइन है, यो छपट त्यो छोपिदिनु, यो अनुहार छोपिदिनु।
ल यो छपट राखेर
त्यो पिताम्बरले
त्यो पुरै छोप्दो भाइ, जति छोपिन्छ छोपिन्छ,
त्यो
ल त्यहाँ ढुङ्गाहरू रेडी गर्नु त। हेलो युवाहरू, त्यो सबै दिनु त किताब ढुङ्गाहरू। मदन दाइ निस्किनु अब, बस्नु बस्नु, ज्येष्ठ युवाहरू चाहिँ बस्ने हो।
तपाईँहरू बस्नु न।
यो तपाईँको गोजी छ अलिक व्यवस्थित बोक्नु
झर्नु, मेरो अलिक ढाडे समस्या हुँदैन, नत्र म झरिसकेँ होइन, पालाले झर्नु झर्नु, एक झरौँ न हौ, यहाँ एक दुईजना हेर तेरो मेरो ढाडे है।
व्यवस्थित, मेरो पनि यहाँ खस्ला जस्तो पो लाग्यो।
हो त त्यहीँ राख्नु, ऊ त तल्लो चाहिँ ऊ त पल्लो चाहिँ।
कान्छा तल जा त, तल जा, ढुङ्गा थाम्नु।
त्यो भाइ सुरन भाइ लामो हुन्छ
आजदेखि बेलुका भयो।
पेन छ त
होइन होइन, एकजनाले हुँदैन।
राम्ररी मिलाएर है।
यता भाइ, यता यता छिर्नु न, टाउकोतिर
यही फेरि
त्यो फर्काउनु सुरन भाइ,
मजाको मजा
यसो फर्काउनु है, तर मिलेको चाहिँ यतापट्टि
म नि
मिलेको फेस चाहिँ उता होस् न, अनि अरूसँग मिल्छ क्या।
उयो उमा राखिदिनु हुन्छ हुन्छ, राखिदिनु न।
उता खुट्टातिर
खुट्टापट्टि राखिदिनु
भाइ भति
यो खुट्टा उता भाइलाई दिउँ न।
छड्के छड्के पार्दा हुन्छ, छड्के
उतै राख न, छड्के भनेको यस्तै
त्यहाँ भनेको मान्दैन, अर्कोतिर फुट्नु जान्छ।
झन् टेक्नु न खुट्टा मच्ची मच्ची।
होइन होइन, यो मिलेको छैन, एकछिन पक्रिनुहोस्।
यो मिलेन।
त्यो गर्दा त अघिकै फेस त ठिक थियो नि,
भयो त्यो, नभए यो अलिक लामो छ है।
त्यो गर्दा त अघिकै फेस ठिक थियो नि। त्यो ठिक भयो कि
होइन, यो उले गाएर यसो लगाइदिएको खाना छैन भएको।
लामो पाँचवटा लगाउँ अथवा दुई जोडी पारौँ न।
किताब ढुङ्गा चाहिँ छ।
है त्यो हिलो हिलोलाई यता
मम्मीलाई भनेको भन्छ नि खालि।
बाटो नि त
मेरो दोकानमा आएर साथमा बस्थ्यो, त्यसलाई म पैसा दिन्थेँ।
3 4 सातवटा सातवटा पुऱ्याइदिउँ न, भरे हुन्छ धेरै हुन्छ कति हुन्छ हुन्छ।
अनि एक दिन त त्यसलाई जहिले 20 रुपियाँ दिन्थेँ होइन,
चारवटा भयो।
लामो खालको चाहिँ ल्याउनु न,
ऊ त लामो छ, त्यसले धान्छ के?
अलिक धानिने जस्तो छ।
धान्छ, धानेन भने यता राख, यता
त्योभन्दा लामो छैन, बिस्तारै। त्योभन्दा लामो छैन। हो त्यो छड्के पार्दा हुन्छ त,
ए त्यो माथि धेरै, यसकै मात्रै आठ नल्याउ न।
त्यसलाई छड्के पारेर।
कति छवटा हो?
सातवटा पुऱ्याइदिउँ न।
ए यहाँ रहेछ अर्को भाइ, पक्का पक्का पक्का, यो ठिक रहेछ, यो ठिक छ।
ठुलो उँभो पार उँधो उँधो उँधो
त्यसले भेट्दैन हौ, अलिक सानो छ।
भयो भयो, हो त्यहाँ राख, हो त्यहाँ राख।
यो यसलाई उँभोपट्टि राखिदिउँ, यसलाई
यो हालौँ क्या हो? भयो, एकछिन एकछिन, सातवटा भन्दा पर्दैन यो लाइनमा।
4 5 6 7 8।
ठ्याक्कै यो लगाइदेऊ अनि हुन्छ।
ल अहिले यतिमै
त्यतिमै दागबत्ती दिएर अनि दुलो टालेर
त्यहाँबाट चाहिँ अरू लाउँ
त्यस्तो होइन, खै छोडा
ए हौ त चाहिँ निकाल,
त्यसलाई अलिक ल्याऊ, दुलो टाल्दै।
यतिमै दागबत्ती दिउँ त।
काका होला होइन?
ढाकबत्ती अब के बाबालाई नै दियो भने
बाबाले दिने हो, बाबाले।
खोइ त्यो कपुर कहाँ छ? कपुर
यो बुढा चप्पलले कता पुऱ्याइदियो?
भाइ यो शिरमा राख्नु, तिनवटा राख्नु शिरमा खप्टाएर बिचमा तिनवटा, तल
दुईवटा भए पनि तिनवटा भए पनि राख्नु। तिन ठाउँ राखेपछि हुन्छ, दुइटै राख्दा पनि तिनवटा खप्टिँदैन नि त।
तिन ठाउँ राख्नु नि
अब परतिर बिचमा दुई ठाउँ राखिदिनु त।
हुन्छ, त्यहाँ छ हाम्रो एकदम।
दुईटा भयो, अब दुईटा
त्यो के नौबार्नु भन्छ,
अडिन्छ
अडिन्छ अडिन्छ, बाल्नु पनि सजिलो हुन्छ।
अन्त पनि बनाउनु न, त्यहीँ
तपाईँको अब यहाँ छ।
हजुर
झ्याप्प राख्नु बित्तिकै त्यस्तो पर्दैन कि, झ्याप्प राख्नु बित्तिकै डढिहाल्छ।
त्यस्तो नाप काट्ने छैन, नाप काट्ने छैन। तपाईँको
लाइटर दिनुहोस्।
लाइटर।
यो चप्पल कसको हो?
ल ल, त्यो आँसु नपार्नु भाइ।
बालिदिनु हुन्छ, बालिदिनु।
के गर्नु यो?
होइन, यहाँ
त्यो एउटा बन्दियाबाट हात पोल्यो होला।
खै अर्को अरूले बालिदिँदा पनि हुन्छ।
भाइ
खै यो बाल्नु त।
भाइ एकछिन तीर्थ यो उबाट गर्नु।
बलो नत्र यो बालेर त्योबाट असर
हुन्छ हुन्छ, त्यो अग्लो भएपछि हात पोल्छ।
यता लक्ष्मी बस्ती यसो टोकलाई भयो।
भयो भयो बलो अहिले
अहिले त्यो माथिबाट त्यो माथि त्यो गरिसकेपछि उठाइसकेपछि।
अलिकति उता लानु त, अलिक परतिर मलाई लानु न, लानु अहिले त लड्नुहुन्छ क्या अहिले। लानु हुँदैन। अहिले
भरे यहीँ पोर्दिराख्नु न।
हजुर, यो यहीँ होस् कि, अहिले यहीँ पुरिन्छ के फर्काएर लाने कुरा
भरे यहीँ पोर्दिराख्नु।
अहिले माथि
अहिले झर्छ एकछिनमा।
झरिहाल्छ नि त्यो।
अहिले टाइम लाग्छ क्या,
धेरै ढिला हुन्छ त्यो अरू पोल्दा चाहिँ।
अब यहाँ के गर्नुपर्छ उहाँले?
अब एकछिन मट्टी लिएर जानुपर्छ तपाईँहरू
मरेपछि मट्टी दिने मात्रै,
अनि तपाईँहरू सबै जानुभयो।
यो मरेपछि।
आमा बुबाले मट्टी दिनु, देब्रे हातले 3 पटक।
निभिसक्यो। यो लावा चाहिँ कति?
देब्रे हातले 3 पटक। ल वैकुण्ठ बास हो, स्वर्गमा बास होस्। नातिनीले देऊ त।
यो दिपा देऊ।
देब्रेले है।
सेलिना बहिनीलाई मट्टी दे.
ल ल ल ल यता। देब्रे हातले 3 पटक थोरै थोरै। ल भयो नानी, भयो। ल अरू अरू आउनु
दिनु दिनु।
फुपूहरू
सबैले दिनु।
यो पालो गरौँ कुलदीप, यो त्यहाँ लिएर निस्किनु।
सबैजना अब छोरी चेलीहरू घरतिरै जानु।
पालो गरौँ न, पालो।
दिइसक्नुभयो? दिइसकेर त तल गर्नुपर्छ ल, यो ठुला दादी टाल्नुपर्छ ल ढुङ्गाले।
ल मट्टी दिनु सबैजना आउनु त।
दाइले होइन हौ, देब्रेले दिनुपर्छ है।
ल नानी, यो सरसरी वैकुण्ठको बास होस्। अब के गर्नु, भगवान्ले राम्रै देखाएर छान्दा न हो।
लु सबैजना आउनु, सबैजना यता आउनु न। तपाईँहरू यता सबै मलाई ओ
बेल्चा कोदालहरू समाउनु भन्दा अगाडि यो तल दुला दाले टाल्नुमा एक दुईवटा ढुङ्गाले ल।
यो गर्नु पऱ्यो नि त, यो बाल्ने ल्याउनु
ए त्यहाँ उहाँलाई कहाँ जिउँदो मान्छेलाई दिनुभएको त्यसरी? यता सबैजना दिदीहरू आएर त मटी दिनु न, आइसकेपछि अब दिदीहरूलाई सबैलाई भन्नु न मटी
दिन्छन् दिन्छन्, पालो पालो आउँछन्।
त मटी दिनु न सबैले त्यताबाट आएर यता।
लु यो बहिनीहरूलाई उता लानु हो घरतिर, यस्तो त बेहोस हुन्छ नि।
नानी ओ भान्जी मामा माइजूहरूलाई उता घरतिर लिएर हिँड्न त अब।
लु जाऊ बिट्टी दे.
हिलोले चलिसक्नु छैन।
ठिक्क पानी रह्यो कस्तो यो है, हिजो घटना हुनु रहेछ र त्यस्तो पानी परेर उ गरेर ल्याउने बेलामा सबैलाई
हो, हजुर, अलिक राम्रो हुन्छ।
सहज होस् भनेर ठिक्क पानी रहिदियो।
नपाएको रहेछ नि।
हो त।
दिपा पनि जाऊ, भाइले बत्ती बालेर
माइलाले फोटो हम्किने माइला।